प्रस्तुत छ 2078 साल आश्विन 7 गते बिहिबार, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 23 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ ग्रां ग्रीं ग्रौं सः गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थितः पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्यन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पीपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आजको नयाँ अङ्कमा पुनः तपाईलाई स्वागत छ। आउनुहोस्, आजको पञ्चाङ्ग श्रवण गर्नु अघि यो केही जानकारी प्राप्त गरौँ। आज आश्विन 7 गते, तदनुसार 23 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मीन राशिका वा रेवती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल प्रदान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो पाकेका मौसम अनुसारको फल सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मीन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 7 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 23 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आज दिन र रात बराबर हुने दिन, सोह्र श्राद्ध अन्तर्गत तृतीया श्राद्ध। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, डेरा सर्न वा बसाई सर्न। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा द्वितीया तिथि बिहान 6:02 सम्म, त्यसपछि तृतीया तिथि रेवती नक्षत्र बिहान 7:09 सम्म, त्यसपछि अश्विनी नक्षत्र चन्द्रमा मीन राशिमा बिहान 7:09 सम्म, त्यसपछि मेष राशिमा ध्रुवयोग दिउँसो 3:15 सम्म, त्यसपछि व्याघात योग सुरुमा गरकरण बिहान 6:02 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:38 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास रहनेछ स्वर्गलोकमा।
आनन्दादि योगमा मित्र योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा उत्तर, बारसुल दक्षिण दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुनको समाप्ति हुँदैछ। बिहान 7:09 बाण पञ्चक मध्ये चोरबाण बेलुका 8:06 नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:53, सूर्यास्त साँझ 5:57, चन्द्रास्त बिहान 7:29, चन्द्रोदय बेलुका 7:29। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:47 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम च अक्षरबाट 12:47 देखि बिहान 7:09 भित्र जन्मिएका बालबालिकाको नाम ची अक्षरबाट बिहान 7:09 देखि दिउँसो 1:37 भित्र जन्मिएका बालबालिकाको नाम चु अक्षरबाट दिउँसो 1:37 देखि राति 8:06 भित्र जन्मिएका बालबालिकाको नाम चे अक्षरबाट राति 8:06 देखि मध्यरात्रिपछि 2:34 भित्र जन्मिएका बालबालिकाको नाम चो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 7:09 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मीन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। नक्षत्रहरूमा रेवती र अश्विनी नक्षत्र परेको छ। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 1:25 देखि 2:56 यमघण्ट बिहान 5:53 देखि 7:23 गोलिककाल बिहान 8:54 देखि 10:24 कालबार बेला दिउँसो 2:56 देखि 4:26 रोगबार बेला बिहान 7:23 देखि 8:54। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयुक्त समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:31 देखि 12:19 शुभबार बेलाको साँझ 4:26 देखि 7:27 लाभबार बेलाको दिउँसो 11:55 देखि 1:25। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोह्र श्राद्ध अन्तर्गत चतुर्थी श्राद्ध, सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, भरिणी श्राद्ध, इन्द्रध्वज पातन, नानी चाया अर्थात् गातिला। भोलिको मुहुर्त छ अन्नप्राशन अर्थात् पास्नी गर्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा मीन राशिको चन्द्रमा छ, तर बिहान 7:09 नै चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा वृष राशिमा राहु, सातौं भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, आठौं भावमा तुला राशिमा शुक्र, नौौं भावमा वृश्चिक राशिमा केतु, 11औं भावमा मकर राशिमा शनिश्चर र 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि समय र धनको जोहो हुनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएको अवरोध हटाएर अघि बढ्ने बेला छ। प्रयास गर्नुहोला, उन्नति प्रगति नै हुनेछ। घराइसी वातावरण पनि तपाईको पक्षमा रहनेछ। अब थोरै प्रयास गरेमा पनि लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सकिने समयको आगमन भएको छ। साँझसम्म लक्ष्यमा पुग्न सकिनेछ। मेहनत गरेमा महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। चुनौतीका बावजुद स्वाभिमानको रक्षा गर्न सकिने राम्रो दिन छ।
12औं र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आकस्मिक रूपले धन वा प्रतिष्ठा प्राप्तिको योग छ। नयाँ कामको प्रस्ताव मिल्नेछ, तर आज हरेक क्रियाकलापमा खर्च वर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कृषि क्षेत्र, वन बुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्नेछन्। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ, याद राख्नुपर्छ। त्यस्तै प्रेम जीवनमा एका बिहानी मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त भइनेछ, यद्यपि बेलुका पार्टनरसँग भेटघाट हुनाले सन्तोष मिल्नेछ। विद्यार्थीहरूका लागि महत्त्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सधैँभन्दा अलि बढी धपेडी हुन सक्छ, तर दौडधुप गर्नु परे पनि लाभ नै हुने समय छ। बिहानी पख सामान्य ढङ्गले दिनचर्या प्रारम्भ हुनेछ, तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेलामा अथवा तर्क बहस वा वादविवादमा सरिक हुनुपर्ने परिस्थिति छ। आर्थिक विषयले मन पिरोल्न सक्छ। बाध्यताकारी काममा धन खर्च हुने समय हो। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। आफै पनि यात्रामा निस्कनु पर्ने हुन्छ। धार्मिक सामाजिक काममा सहभागी बन्न सक्नुहुन्छ, तर घर बाहिर निस्कँदा स्वास्थ्य मापदण्डको पालना गर्नुहोला। 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बाहिरको काममा दौडधुप गर्नुपर्ने परिस्थिति छ। दायित्व र बोझ पन्छाएर केही समय घुमघाम र राम रमाइलोमा बिताउने मनसाय समेत बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। जागिरेहरूका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ, तर कल्पना र भावनामा मन रुमल्लिन सक्छ। त्यसैले सचेतताका साथमा काममा लागि पर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो, तर मन एकाग्र बन्न सक्दैन। त्यसैले सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना हुन्छ। काममा ध्यान दिनुहोला। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ, तर साँझपख बेचैनी बढ्ने समय छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पुरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने थोरै परिश्रम र सानो लगानी भए पनि प्रशस्त लाभ उठाउन सकिनेछ। विलासिताका सामग्री एवं कुनै भौतिक उपकरणको खरिद हुनेछ। घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस भएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्नुपर्ने दिन हो। तर आज कर्मक्षेत्र र राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि अकर्मण्यता र लापरवाही बढ्ने समय छ। ध्यान नदिँदा बन्नै लागेको कुनै काम अन्तिम समयमा बिग्रन सक्छ। त्यसैले हरेक क्रियाकलापमा लगनशील र विवेकपूर्वक काम गर्नुपर्छ। आर्थिक पाटोमा त्यत्रो ठुलो उतार चढाव आउने दिन छैन। पारिवारिक जीवन सामान्य छ। चञ्चलता र घमण्डले अप्ठ्यारोमा परिन्छ। त्यसैले मुद्दा मामिला र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। ढिलो हुन सक्छ, तर सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। सामाजिक र परोपकारी काममा समय दिनुपर्ने हुन्छ। चुनौती देखिए पनि विविध लाभहरू प्राप्त हुनेछन्। आय स्रोतमा वृद्धि गर्न सकिनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। जागिरीहरूका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मेहनतको राम्रो नतिजा हात पर्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। आज भाग्यस्थान र कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि प्रयास साध्य समय छ। त्यसैले संयमताका साथमा हरेक क्रियाकलापमा दत्तचित्त हुनुपर्ने हुन्छ। आत्मविश्वासमा कमी आए पनि साथीभाइ र सहयोगीको मद्दतले सोचे जस्तै लाभ लिन सकिनेछ। मातापिता वा कुनै मान्यजनको सेवा शुश्रूषाका लागि खट्नुपर्ने परिस्थिति छ। पेसा वा व्यवसायमा आबद्ध हुनुहुन्छ भने मेहनत र लगनशीलतामा कमी आउन नदिनुहोला। प्राविधिक कामबाट ढिलो भए पनि सोचे जस्तै सफलता हात पर्नेछ। अध्ययन र चिन्तनमा ध्यान केन्द्रित हुन सक्दैन, तर बन्द व्यापारमा फाइदा नै देखिन्छ। समग्रतामा आज अल्छीपन बढ्ने र मनमा ईर्ष्याको भावना पलाउने समय भएकाले सचेत हुनु आवश्यक देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धनमान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी र सेवामूलक काम गर्नेका लागि तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो। कडा परिश्रमले आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिने र सामाजिक दायित्व थपिने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धनलाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। तर आज आयु क्षेत्र र भाग्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि चिन्ता, शङ्का, अत्यास र निराशाका बीचमा चुनौती झेल्दै अघि बढ्नुपर्ने हुन्छ। गरेको प्रयासमा भाग्यले साथ दिनेछ, त्यसैले अल्छीपन त्यागेर प्रयास गर्ने समय छ। प्रारम्भ कमजोर भए पनि दिउँसोदेखि देखिएका यावत समस्यालाई हल गर्ने समय प्राप्त हुनेछ। आज बिग्रनै लागेको कुनै काम बन्न सक्छ। सुरुमा मनमा वैराग्यका भावना सञ्चरण हुन सक्छन्, तर पछि पारमार्थिक कामप्रति चासो बढ्नेछ। गरेको परिश्रमको ढिलो गरी प्रतिफल पाउने समय हो। समग्रतामा व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्य वृद्धि हुने सुन्दर दिन छ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एक होरिनु र घोरिनु भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले राम्रो फाइदा बटुल्न सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सोचे जस्तो समय हुने छैन। दिन छिप्पिँदै जाँदा रिस, आवेग र अहङ्कारले तपाईमाथि डेरा जमाउन सक्छ। हुन त बिहानी पख मनमा आनन्द र रमणीयताका भावनाहरू देखा पर्न सक्छन्, तर आज हडबड र शीघ्रता शत्रु बन्न सक्छन् भन्ने बुझेर चल्नुपर्ने दिन हो। यात्राका क्रममा सचेत हुनुपर्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा होस राख्नुपर्छ। बेकारको बहस र झैझगडामा समय खेर फाल्नु हुँदैन। पुराना समस्या र सम्झनाका कारण तनाव झेल्नुपर्छ। यद्यपि देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानातिना र बेकामे देखिने घराइसी काम सल्टाएर पनि आज थोर बहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि प्रयास गर्ने दिन हो। त्यस्तै साझेदारी वा पार्टनरसिपमा गरेको कारोबारबाट चिट्ठा परेझै फाइदा बटुल्ने समय छ। साझेदारी वा सहकार्यमा कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने सल्लाह गरेर थाल्दा ठिकै हुन्छ। त्यस्तै आज पति पत्नीको आपसी समन्वयबाट सुरु गरेको जुनसुकै काममा सफलता मिल्नेछ। माया, प्रीति, प्रेम र प्रणय सुखका लागि अनुकूल समय छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा पनि सक्रिय भइने समय छ। प्रेमी प्रेमिकाको मिलन र भलाकुसारी हुने दिन हो। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। छैटौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त मानसिक संवेग र कल्पना तथा भावनामा रुमल्लिने हुँदा कारोबार बाहिरका विषयमा ध्यान केन्द्रित हुनेछ। त्यसैले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि दूरी कायम राख्ने दिन हो। स्वास्थ्य स्थितिका बारेमा सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै वासनाजन्य क्रियाकलापले दुःख पाइने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति देखिन्छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धनधान्य आम्दानी र कारोबारका दृष्टिले मध्यम प्रकृतिको समय हो, तर स्वास्थ्य स्थिति र आत्मबलका आधारमा बलियो समय छ। बिहानी पख दिमागमा ज्ञान विज्ञान अध्यात्म र दर्शनतर्फको भोग जाग्न सक्छ।
तर मूल रूपमा आज तर्क, चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस, वादविवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। कुनै झैझगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गमा मध्यम फल छ। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने राम्रो दिन छ। आगन्तुकका कारण कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। जागिरीहरूका निमित्त काम गर्दा निकै सतर्क रहनुहोला, नत्र अरूको गल्तीको वा कमजोरी समेत तपाईँले बेहोर्नु पर्ने हुन्छ, किनकि खुट्टा तान्ने र प्रतिस्पर्धीले मौका कुरेर बसेको देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि तन्त्रमन्त्र साधना तथा कुनै रहस्यात्मक विषय वा नसुल्झिएको समस्याप्रति घोरिने समय हो। यसबाट पछिका लागि सकारात्मक प्रतिफल पाइनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले नै ठूला काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुन सक्छ, तर छिटो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि परिवार र साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ, तर आज सुख भाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि एक्लोपन र निराशा बढ्नेछ। मन एकतमासको बन्न सक्छ। परिस्थिति सोचे जस्तो नहुनाले काममा उस्तो फाइदा पनि देखिँदैन। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्छ। परिबन्धले काममा बाधा पुर्याउन सक्छ। तत्काल लाभ नभए पनि व्यापारको स्रोत पहिल्याउन सकिनेछ। तपाईँको सहयोग र सद्भावले अरूले पनि फाइदा बटुल्नेछन्। प्रेम जीवन चाहिँ आज निरस र कमजोर देखिन्छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न नसकिए पनि गुरुजनको सुझाव र सहयोग लाभदायी बन्नेछ। जे जस्तो भए पनि आज बौद्धिक र सृजनात्मक क्षेत्रमा काम गर्ने वा समय र धन लगानी गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम प्राम प्रीम प्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। जागिरीहरूका निमित्त सकेसम्म घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि आज सकेसम्म घरभित्रको समस्या हल गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि गरिआएको कामधन्दा र पेसामा उन्नति हुने र सम्मान पाउने समय हो। ज्ञान र सिप बढाउने मनसाय बन्न सक्छ। त्यस्तै ठुलाबडा र विद्वानहरूका साथमा घुलमिल हुने अवसर मिल्नेछ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ।
त्यस्तै प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। पराक्रम स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि व्यावहारिक र घरायसी समस्याहरू हल गर्न खट्नुपर्ने समय हो। खास गरी घर परिवारसँगै बस्नेहरूका लागि अनावश्यक दौडधुप गर्नुपर्ने समय छ। काममा किसिम किसिमका चुनौती देखा पर्नेछन्। आज र भोलि घरायसी खर्चको मात्रा समेत ह्वात्तै बढ्न सक्छ। शरीरमा कमजोरी र आलस्य पनि देखा पर्नेछ। चिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने भएकाले रकमको परिचालनमा पनि सतर्कता अपनाउनु उचित हुन्छ। तर पनि आज मातापिता वा घरका वृद्ध वृद्धाको भावना र इच्छा अनुसार चल्न सके आजको दिन राम्रो बन्न सक्छ। देश परदेशमा रहेका व्यक्तिले राम रमाइलो र मौज मस्तीको योजना बनाउनेछन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने कमाई व्यवस्थापन गर्ने राम्रो दिन छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त दायित्व र बोझ बढ्दै गएको आभास हुनेछ। सानो काम भए पनि बढी नै परिश्रम गर्नुपर्ने हुन सक्छ। उता ससाना कुराका कारण सहकर्मीका बीचमा विवाद बढ्ने सम्भावना पनि देखिन्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। तर आज धनभाव र पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि लाभहानीको विचार गर्दा बराबर फल पाइने दिन हो। नियमित कामधन्दामा विलम्ब हुनेछ। उठबस र खानपानको समयमा पनि बदलाव आउनेछ। बन्द व्यापार र कृषि क्षेत्रमा ठिकै देखिन्छ। धार्मिक र सामाजिक अनि परोपकारी काममा दौडधुप गर्नुपर्ने हुन्छ। मरिहत्ते गरी खटताप समेत चाहेको परिणाम नआउनाले दिक्क लाग्नेछ। बन्न लागेको काम बिग्रँदा कता कता भाग्यलाई दोष दिन मन लाग्नेछ। मनमा वैराग्यको भावना पलाउन सक्छ र आध्यात्मिक र दार्शनिक भावनाको विकास हुनेछ। तर आज गरिएको परोपकारी कामबाट रोकिएको काम बन्न सक्छ। दाजुभाइ वा नजिकका मित्रले सकेको सहयोग र सद्भाव प्रदान गर्नेछन्। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियरसँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन प्राप्तिको राम्रो योग छ। नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। घरायसी प्रयोजनमा खर्च बढ्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आतिथ्यपूर्ण सम्मान मिल्नेछ। मित्रता वा भाइचाराको सम्बन्ध स्थापना हुने दिन हो। प्रेम र दाम्पत्य जीवनमा समेत सुमधुरताको प्राप्ति हुनेछ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित वादविवादमा फस्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। तर आज तपाईँको आफ्नै राशि र धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी बढ्ने समय छ। तर पनि आर्थिक रूपमा सामान्यतया लाभ प्राप्त हुने समय हो। छिट्टै प्रतिफल आउने लगानीले फाइदा हुन सक्छ, तर दीर्घकालिक लगानीको प्रतिफल भने जस्तो हुँदैन। भर्खर चिनजान भएका व्यक्ति उप ठुलो भरोसा राख्नु हुँदैन।
किनभने आज नयाँ मित्रले धोका दिन सक्छ। दिन छिप्पिँदै जाँदा विवाद र झगडाको वातावरण सिर्जना हुन सक्छ। बोलीमा उत्ताउलोपन हुने भएकाले संयमता अपनाउनु राम्रो हुन्छ। चिसो चिजबिज खानपान नगर्नु बेस हुनेछ। चेलीबेटी वा करकुटुम्बसँगको सम्बन्धमा सामिप्य बढ्ने समय हो। एक आपसमा सहयोग आदान प्रदान हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। हाल देशमा भारतको पश्चिमी राजस्थानको आसपासमा रहेको एउटा र पश्चिम बङ्गाल, झारखण्ड र उडिसाको आसपासमा रहेको अर्को गरी दुईवटा न्यूनचापीय मनसुनी रेखाको आंशिक प्रभाव रहेको देखिन्छ। अतः हिजो अस्तिका तुलनामा यी न्यूनचापीय रेखा थोरै नजिकमा आइपुगेका छन्। यसको प्रभावले आज दिउँसो देशभरि सामान्य बदली रही प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षा हुन सक्ने अनुमान गर्न सकिन्छ। त्यस्तै भरे राति पनि प्रायः देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै देशका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सङ्केत गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।